नमस्ते, आज मैले यो भिडियो दुबईबाट बनाएको छु। डिपी अर्याल, डोल प्रसाद डिपी अर्याल कार्यवाहक सभापति राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्तिलाई भन्दैछु, अनि डाक्टर सोडी वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापतिलाई भन्दैछु। तपाईँहरूले जुन विवेकशील साझा पार्टीसँग एकता घोषणा सभा तपाईँहरूले घोषणा गर्नुभयो, इतिहासमा नाम कमाए भन्नुभयो, एकता पार्टी गर्नुभयो, ठिक छ। तर रवि लामिछानेको फोटो हटाएर तपाईँहरूले भित्ताको ब्यानरमा तपाईँहरूले त्यहाँ पार्टीको सभापतिको घरको मूल मान्छेको फोटो हटाएर बाहिरको मान्छे पार्टीमा घरमा छिराइराख्दाखेरि, प्रवेश गराइराख्दाखेरि घरको मालिकको फोटो चाहिँ खोइ पोलेर खायौ? किन यस्तो गर्यौ? कसको आदेशअनुसार यस्तो गर्यौ र कसको इच्छा अनुसार यो यस्तो भयो? यो पार्टी कसले चलाइरहेको छ अहिले? रवि लामिछानेले दुःख र पसिना, रगत र पसिना बगाएर सयौँ लाखौँ करोडौँ नेपालीको उद्धार गरेर सेवा गरेर बनाएको पार्टी, नेपाली जनताले भोट दिएर बनाएको पार्टीमा तिमीहरूको रजाइ हुने स्यालहरू ठुक्क। आज यो भिडियोबाट मैले गाली गरेँ। रवि लामिछानेको फोटो किन हटाइयो? रवि लामिछानेले हटाउने आदेश दिएको हो कि रवि लामिछानेसँग सोधियो कि सोधिएन? यो कुरामा तपाईँको फोटो हामीले राख्दैनौँ है यो कार्यक्रममा भनेर सोध्यो कि सोधेन? कुन चाहिँको आदेश अनुसारले यो फोटो हटाइयो? डिपी अर्यालज्यूलाई मैले बारम्बार कन्ट्याक्ट गरेँ, तर यो उहाँले फोन उठाउनु भएन र वाट्सएपमा गरेँ, मैले म्यासेज पनि गरेँ, उहाँले हेर्नु पनि भएन है। सोबिता गौतमलाई पनि गरेँ। किन यो पार्टी कसले चलाइरहेको छ? कतै रको एजेन्टले त चलाइरहेको छैन? आज भन्न चाहन्छु म के यो पार्टी कसले चलाइरहेको छ, किन चलाइरहेको छ, के गरिरहेको छ, यसको उद्देश्य के छ? अब यो भन्ने दिन नआओस्। राष्ट्रिय तपाईँहरूको 75 जिल्लामा अहिले त सङ्गठन बनिसक्यो होइन, सबै जनताहरूलाई हामीले आग्रह गर्नु नपरोस् कि ठाउँ ठाउँमा ठाउँ ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट नदिनु भनेर भन्ने दिन नआओस्। रवि लामिछाने बिना तपाईँहरूले तिमीहरूले नि रविलाई सुइक्क मात्रै तिमीहरूले पार्टीबाट निकालेको थाहा पाओस् न नेपाली जनताहरूले, होइन? पार्टीबाट निकालेको र उहाँलाई निलम्बन गरिएको र उहाँको केही पनि अवस्था छैन, रवि लामिछानेले पार्टी छोड्यो है भन्ने अलिकति मात्रै समाचार सुन्यो भने पनि नि भोलि पार्टी लगेर तपाईँहरू घर घेर्न आउँछौँ, हामीहरू घर घेर्न आउँछौँ। हाम्रा साथीभाइहरू, हाम्रा नेपाली जनता, दाजुभाइ दिदीबहिनीहरू, युवाहरू तपाईँहरू घर घेर्न आउनेवाला छ, यति कुरा याद राख्नुहोस्। म एक्लै एउटा फ्याउरो उफ्रियो भन्दैमा नसोच्नु होला कमजोरी। जेनजीहरूले यत्रो विध्वंस मचाउँछ भने तपाईँले सोच्नु भएको थिएन होला, तर दोस्रो जेनजी हामीले जन्माउनु नपरोस् फेरि। रवि लामिछानेलाई रिहाई गराउनु छोडेर, जेलमा निकाल्न छोडेर, सभापतिको जिम्मेवारी उहाँलाई सुम्पिनु छोडेर तिमीहरूले पार्टी एकता गर्यौ, राम्रो गर्यौ, इतिहासमा नाम कमायो भन्यौ र विभिन्न पुराना पार्टीहरूले पनि यसै गरेका थिए, नाम कमाइएका थिए, इतिहासमा नाम रेजिस्टर गरेका थिए, दर्ता गरेका थिए, तर आज गनाएर गयो, डङडङ गनाएर गयो, देश खरानी बनायो, बदनाम भए तिनीहरू। आज तिनीहरू सिद्धिए, तिमीहरूको पनि सिद्धिने दिन नआओस्, यही भन्न चाहन्छु। अब यो जानकारी दिनुहोस् त, रवि लामिछानेको फोटो राख्नलाई कसले त्यहाँनिर इन्कार गर्यो? कसको आदेश अनुसार राखिएन? कसको आदेश अनुसार राखिएन? यसको जवाब हामीलाई चाहियो। चाहियो भनेपछि हामीलाई चाहियो। अब यो नसोधा तिमीहरूले त को होस् तँलाई जवाब दिनुपर्ने। रविको फोटो हामीले राखेनौँ, हाम्रो पार्टीको रुल्स, हाम्रो इच्छा, हामीले राखेनौँ भनेर यसरी चाहिँ नसोध्नु होला, प्रश्न नगर्नु, हामीलाई जवाब नदिनु होला, हाम्रो प्रश्नको उत्तर यो नदिनु होला, हामीले गरेको क्वेसनको एन्सर यो नदिनु होला। होसियार रहनुहोस्, होसियार रहनुहोस्। हामीले भनिरहेका छौँ अबको आन्दोलनले नि न्यायाधीशहरूलाई त आगो लगाउँछ लगाउँछ, तर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति र डाक्टर सोडी मगले पनि होसियार रहनुहोस् है। तपाईँहरू होसियार रहनुहोस्, तपाईँहरूको दिन नआओस् नेपाली जनताले रोडमा निकालेर तपाईँलाई कुट्ने दिन। तपाईँहरूले रवि लामिछानेको फोटोलाई हटाएर बाहिरको मान्छे घरमा प्रवेश गराउँदाखेरि घरको मूल मान्छेको फोटो गायब गायब, पोलेर खायौ। खोइ फोटो रवि लामिछानेको? कसको षड्यन्त्र अनुसार चलिरहेको छ यो पार्टी? कसको इच्छा अनुसार चलिरहेको छ? तोसीमा कार्कीलाई भन्न चाहन्छु, तोसीमा कार्कीको रिफर्मेसन, आज रिफर्मेसनको अर्थ यही हो, जवाब दिनुहोस्। रिफर्मेसनको जवाब यही रहेछ। सम्पूर्ण नेपाली युवाहरू दाजुभाइहरूले यो प्रश्न उठाउनुहोस्, यो उत्तर उठाउनुहोस्। तपाईँहरूले यसको प्रश्नको उत्तर उठाउनुहोस्। आज जुन सभामा भइरहेको छ नि, विवेकशील साझा पार्टीका कार्यकर्ताहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणा गरेर आफ्नो पार्टीमा सभामा पार्टी प्रवेश गराएको छ। त्यो पार्टी प्रवेश गराउने क्रममा भित्तामा तपाईँहरूले ब्यानर हेर्नुहोस्, त्यो ब्यानरमा घन्टीको लोगोको चिन्ह मात्रै छ, राष्ट्रिय स्वतन्त्र पार्टी लेखेको त्यो अक्षर मात्रै छ, रविको फोटो छैन। रविको फोटो पूर्ण रूपमा हटाइएको छ, रविको फोटो हटाइएको छ। रविलाई राष्ट्रपति सभापतिबाट हटाउने यिनीहरूको ठुलो षड्यन्त्र छ। त्यसैले म भन्न चाहन्छु, तिमीहरूले कुलमान पार्टीमा ल्याऊ, हर्क लिएर आऊ, बालेन लिएर आऊ, हामी चिन्दैनौँ। डिपी अर्याललाई पनि चिन्दैनौँ, को कार्यवाहक सभापति हामी चिन्दैनौँ, सोडी मङ्गलेलाई पनि हामी चिन्दैनौँ। हामी रवि लामे, केवल रवि लामिछानेलाई मात्र चिन्छौँ। यो कुरा हेक्का रहोस् तिमीहरूलाई, तिमीहरूको दिमागमा घुसाओ। यस्तै रहिरह्यो भने नि अबको आन्दोलन डरलाग्दो आन्दोलन हामी आफै गर्दैछौँ। यो आन्दोलनमा तिमीहरूलाई पनि घर घरबाट थुतेर निकालेर कुट्ने अवस्था दिन नआओस्। जेनजीहरूले त तिमीहरूलाई चाहिँ हिर्काउनु पर्ने हो, तर गल्ती गर्यो। ठुक्क रवि लामिछानेको फोटो किन हटायो, यसको जवाब हामीलाई नदिएसम्म हामी विरोध गर्छौँ। हेक्का रहोस्।